दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस्। जुन जेनजी आन्दोलन भइसकेपछि देशमा तहस नहस भयो, जे नहुनु थियो त्यो भयो, हुनु थियो त्यो पनि भयो। आदरणीय दर्शकहरू, जेनजी आन्दोलन भइसकेपछि नयाँ सरकार आएको छ देशमा र केही पुराना नेताहरू सलबलाइरहेका छन्। कसैले क्षमा याचना मागिरहेका छन् त कोही एकदमै प्रतिशोधपूर्ण आइरहेका छन्। झन् ठुलो ठुलो आवाजमा कराइरहेका छन्, जेनजीलाई आतङ्ककारी, चोर लुटेरा भन्दै। आफू चोर लुटेरा होइन, आजसम्म कमाएको अकुप धन यिनीहरूले भ्रष्टाचार गरेको होइन, तर उल्टै नेपाली जनतालाई आरोप लगाइरहेका छन्। आदरणीय दर्शकहरू, यो कानुनले कसलाई के गर्नुपर्छ त्यो स्पष्ट छ। यी पुराना नेता आजसम्म अकुप सम्पत्ति कमाएर देशमा नेपाली जनतालाई टाट पल्टाएको यिनीहरूले बिर्सिसक्नुभयो। अझै यिनीहरू सुध्रिने मौकामा छैनन्। केही सुध्रिए पनि दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ यो नेताहरूको भनाइप्रति अन्त्यमा कमेन्ट पनि छोड्नुहोला। भिडियो हेर्नुहोस् जस्तो हो तस्तै।
परिवारमा फर्किन म अनुरोध गर्न चाहन्छु।
वेदना पनि छ र मैले गर्न सक्ने काम सानो तिनो जे जे काम गर्न सक्छु यहाँ बसेर पनि मैले फोनको भरमा गरिरहेको छु, किन म एउटा समाजसेवी हुँ र म हमेसा आफ्नो देश, आफ्नो माटो र आफ्नो मान्छे, आफ्नो नेपालीप्रति म समर्पित छु भन्दै फेरि पुनः म यहाँहरूलाई खटिरहनु भएको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यस्तो काम अगाडि पनि गर्नुहोस्, मैले गर्न सक्ने सहयोग पनि म प्रदान गर्ने नै छु भन्दै आफ्ना केही शब्दहरू थाती राख्छु। धन्यवाद।
3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढङ्गले देखिने गरेर दसौँ हजार जनता र युवाले स्वागत गर्ने गरेर दसौँ हजार मान्छेले स्वागत गर्छन्। हामी चाहिँ जसरी हिजो बालुवाटार जाँदाखेरि एक ढङ्गले गएको थियौँ र फर्किँदाखेरि अहिले पटक पनि पानी परेको बिचमा होइन, साउनको 3 गते 3 वर्ष अगाडि जुन ढङ्गले हामीले ल्याएका थियौँ, अब पनि केपी ओलीले चाहिँ हिंसा बोध गर्नुपर्ने केही काम गर्नुभएको छैन, राष्ट्रको गौरव राख्ने काम गर्नुभएको छ। त्यही भएर हामी शानदार ढङ्गले आउँछौँ। अब बाजा बजाउने कुरा चाहिँ यो किनभने गइँदैन।
यो सरकार असफल भयो र घोषित मितिमा निर्वाचन भएन भने देश भयावह सङ्कटमा फस्ने खतरा छ। त्यसकारण सबैले अहिलेको आवश्यकतालाई ध्यान दिएर जेनजी आन्दोलनको उपलब्धिलाई कुनै पनि हालतमा गुम्न नदिने गरी अहिले अन्तरिम सरकार र लाई हामीले सफल पार्न मद्दत गर्नुपर्छ र घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने दिशातिर जानुपर्छ र हामी यही अनुरोध गर्न चाहन्छौँ। र सरकारलाई हामीले मुख्य कुरा चाहिँ यसैलाई बनाओस्, अरू छिटपुट कुरामा तपाईँहरू नलाग्नुहोस्। अहिले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने कुरालाई केन्द्रित गरेर त्यसैमा काम गर्नु।
जम्मा चारजना मान्छेले गर्दा देशको क्षति भएको। एक त एक नम्बरमा केपी ओली, दुई नम्बरमा रमेश लेखक, तीन नम्बरमा दीपक खड्का, चार नम्बरमा आरजु देउबा। आलु समेत लगेको छ आलु समेत मैले लाउने कटुमाथि नयाँ कटु दुई तिनवटा चाहिँ फेर्न आयो, त्यो कटु समेत लगिदियो। कटु समेत लगिदियो।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने हम्फाल हुन्छु। म खुन पोली खाने मान्छे होइन, म खुन बिर्सने मान्छे होइन। यद्यपि तपाईँले भनेको जस्तो अहिले मलाई केपी ओलीसँग नजिक नहुनको लागि केही केपी ओली कमरेडका नजिक भनेका मान्छेहरूलाई मलाई अलिअलि घोचपेच गरेर पेरपाल गर्ने प्रयत्न।
नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी पुस्ताका सम्पूर्ण युवा साथीहरू, पार्टीका कमरेडहरू, आज तपाईँहरू समक्ष केही कुरा भन्न म यहाँ उपस्थित भएको छु। गत भाद्र 23 र 24 गते देशको राजधानी लगायत देशभरमा भएका विभिन्न घटनाक्रम, अत्यन्तै दुःखदायी घटनाक्रमहरू घटे, त्यो हामी
जय नेपाल। असत्यमाथि सत्यको विजय, दानव प्रवृत्तिमाथि दैव प्रवृत्तिको विजय, यो कारण हामी मनाउँछौँ दशहरा। म सबैजनालाई दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु र यो पालिको दसैँ हामी सबैलाई अलिक गाह्रो भारी परेको छ। महामारीको चपेटामा हाम्रो देश र हामी सबै परेका छौँ। हाम्रो देश यो सङ्कटबाट चाँडै पार होस्।
तालिबानी र बोके हराम जसरी हाम्रा प्रहरीहरूलाई यिनीहरूले मारेका छन्, हाम्रा प्रहरीहरूलाई लहटेका छन्। बागमती नदीमा आत्मसमर्पण गरेर भागेको प्रहरीलाई कुटी कुटी पिस्नु परेन महेश प्रसाद गरेर यिनीहरूले भनेको छन्। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्, यिनीहरूसँग त कुनै सद्भाव राख्ने। अहिले एकजना दाइले भन्नुहुन्थ्यो के के कुरा जहाजहरू, केही जहाज होइन। जसरी हिजो माओवादीले लुट्याएको थियो, यिनीहरू बोके हराम हुन्, यिनीहरू तालिबान हुन्। यो खालका मान्छेहरूलाई चाहिँ हामीले एक एक गरी समाउनुपर्छ। त्यो यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर लाग्ने, दह्रो मनोबल बढाउने, टोल टोलमा सङ्गठित हुने।
यी चोरहरूलाई शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ। सावधान, चोर र लुटेराहरूलाई शहीद घोषणा नगरिदियोस्। मानवीय हिसाबले ठिक छ, 10 लाख रुपियाँ दिनुहोला, चोरका पनि बाउ छन्, चोरका पनि आमा छन्, छोराछोरी छन्, 10 लाख नदिनुहोस् हामी भन्दैनौँ। मानव हिसाबले चोरहरू घाइते भएका होलान्, उपचार गर्नुहोस्, केही छैन, तर ती चोरहरूलाई राज्यको तर्फबाट विभूति दिने र शहीद बनाउने काम नगर्नुहोस्।
कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
कुनै पनि न्यायिक छानबिन, उच्च स्तरीय छानबिनको पक्षमा हामी हुनेछौँ। हाम्रो आफ्नै पनि देशभरका र प्रवासमा रहेका पार्टीका साथीहरूलाई विचलित नभइकन, कतिपयले पार्टी छोडे, यहाँ छोडे, त्यहाँ छोडे भनेर सामाजिक सञ्जालमा लेख्नु भएको छ। अहिले त्यो गर्ने बेला होइन। हिजोको पार्टी सञ्चालनको प्रक्रियामा कतिपय गल्ती कमजोरी भएका छन्, कमरेडहरूका मन टुटेका छन्, दुखेका छन्। अब पार्टी त्यसरी जाँदैन, जाने छैन। सबैप्रति एउटा समान व्यवहार गर्नेछ, सबैको अस्तित्व स्वीकार गर्नेछ। पार्टीमा भिन्न मतहरूलाई पनि उचित स्थान दिँदै पार्टीको लोकतान्त्रिक प्रक्रियालाई सुदृढ गर्नेछ। पार्टी पुनर्गठन भनेको त्यही हो, मान्छेको योग्यता क्षमतालाई लोकतान्त्रिक प्रक्रियाबाट जिम्मेवारी दिँदा त्यो कुरालाई स्थापित गरिनेछ। नेकपा एमालेमा सबै मानिसहरूले आत्मसम्मानका साथ काम गर्न सक्ने वातावरण बनाउने कुरामा हामी प्रतिबद्ध रहनेछौँ। त्यसो हुँदा फेरि पनि जो जो जहाँ जहाँ हुनुहुन्छ पार्टीको जिम्मेवारीमा फर्किन, पार्टीको विशाल परिवारमा फर्किन म अनुरोध गर्न चाहन्छु।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।